यदि पानीमा रहने माछाले म यो परिधिबाट बाहिर रहेर जिउँछु भनेर जमिनमा आयो भने त्यो माछा मर्छ। त्यो माछाको कुनै पनि अस्तित्व हुँदैन, उसले आफ्नो प्राण गुमाउँछ। त्यसै अनुरूप हामी पनि स्वतन्त्रतापूर्वक जीवन जिउँछु, म कुनै पनि परिधिभित्र रहँदिन, म कसैको अधीनमा रहँदिन भनिकन परमेश्वरको आज्ञा पालन नगरी परमेश्वरबाट टाढा जीवन जिउन थाल्छौँ भनेलाई हाम्रो पनि जीवनको केही अस्तित्व हुने छैन। हामी पनि मर्नेछौँ र प्रिय प्राणसँगै आत्मालाई हामीले गुमाउनेछौँ, आत्मा मर्नेछ। त्यसकारण आज्ञाकारितामा जीवन जिउनु, परमेश्वरको अधीनतामा जिउनु, परमेश्वरको भय मानेर जिउनु चाहिँ हामी स्वतन्त्रतामा नरहिकन हामी सीमित घेराभित्र रहेर जिउनु होइन, हाम्रो इच्छा चाहना माथिको प्रतिबन्ध होइन, हाम्रा रहरहरूलाई बाँधेर राख्नु होइन, तर हाम्रो आत्मालाई बचाउनु हो। जसरी माछा पानीबाट बाहिर रहेर जिउन सक्दैन, उसले आफ्नो प्राणलाई गुमाउँछ, ऊ मर्छ। त्यसै अनुरूप यदि कोही मानिस परमेश्वरको अनुशासन, परमेश्वरको आज्ञा, परमेश्वरको घेराभन्दा बाहिर रहेर म छुट्टै जीवन जिउँछु भनिकन अगाडि बढ्छ भनेलाई नै ऊ मृत हुनेछ, उसको कुनै पनि अस्तित्व हुने छैन। त्यसकारणले आज हामी परमेश्वरको अधीनतामा, परमेश्वरको आज्ञा पालनमा, उहाँको अनुशासनमा जीवन जिउनु अत्यन्त सुन्दर हुनेछ। यो हाम्रो लागि लाभदायक छ कि हामी सधैँभरि परमेश्वरको वचन अनुसार जीवन बिताउँ। त्यो मानिस धन्यको हो जसले हर समय परमप्रभुको वचनलाई मनन गर्छ र दिनरात उहाँको व्यवस्थामा नै खुसी रहन्छ।